नमस्कार, न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, सम्भवतः तपाईले आफ्नो ठेगाना पत्ता लगाइसक्नुभयो होला। स्थानीय निकाय नयाँ संरचनामा प्रवेश गरेका छन्, त्यसकारण पनि तपाईँ आफ्नो ठेगाना यदि पत्ता लगाउनु भएको छैन भने खोजिहाल्नुहोला। सरकारले 75 जिल्ला विकास समिति, 270 नगरपालिका र 3157 गाउँ विकास समितिलाई समायोजन गरेर 744 वटा गाउँपालिका र नगरपालिका बनाएको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेपछि देशभरका स्थानीय तह गाउँपालिका र नगरपालिकामा परिणत भएका छन्। स्थानीय तह कार्यान्वयनमा आएसँगै जिल्ला विकास समिति र गाउँ विकास समिति खारेज गरिएका छन्। देशभरका गाउँ विकास समिति 25 वर्षपछि गाउँपालिकामा परिणत भएका छन्। 2047 को संविधान जारी भएसँगै गाउँ पञ्चायतको संरचना परिवर्तन गरेर गाउँ विकास समिति बनाइएको थियो, गाविस बनाइएको थियो। नेपालमा स्थानीय शासनको इतिहासमा अब नयाँ अध्याय सुरु भएको छ। पुरानो संरचनालाई भत्काउँदै 744 स्थानीय तहको निर्माण गरिएको छ। यो सामान्य सुधार नभएर महत्त्वपूर्ण क्रान्तिकारी परिवर्तनको प्रतीक पनि मान्न सकिन्छ। यसकारण कि यो व्यवहारिक रूपमा लागू भएमा सिंहदरबारमा निहित भएको भनिएको कार्यपालिका, व्यवस्थापकीय व्यवस्थापिका कामहरू र केही न्यायिक कामहरू, अर्धन्यायिक कामहरू समेत, अधिकारहरू समेत र स्रोत साधनलाई पहिलोचोटि गाउँ गाउँसम्म पुर्याउने गरी स्थानीय तहलाई अधिकार सम्पन्न तुल्याइएको छ संविधानमा। हालसम्म जिल्ला, अञ्चल, क्षेत्रीय सदरमुकाम र खास गरी काठमाडौँबाट हुँदै आएका थुप्रै काम कारबाही र सेवाको वितरण विवरण सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाटै अब हुनेछ। यही सन्दर्भमा कुरा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुभएको छ पूर्व सचिव खेमराज रेग्मी। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
हामी ऐतिहासिक रूपमै क्रान्तिकारी फड्को मार्यौँ होइन, तैपनि मानिसहरूले मैले केही सामाजिक सञ्जालहरूमा टिप्पणीहरू हेरिरहेको थिएँ, प्रतिक्रियाहरू हेरिरहेको थिएँ। उनीहरू भन्दै थिए कि कोही मानिसलाई धनी बनाउन धनी प्रसाद नाम राखे झैँ गाविसबाट गाउँपालिकामा नगरपालिकामा परिणत हुँदैमा केही भइहाल्छ, यसमा केही छ त्यस्तो, आजबाट नागरिकले केही प्राप्त गरे अधिकार?
वास्तवमा यो नेपालको इतिहासमा र राज्य सञ्चालनका सन्दर्भमा यो युगान्तकारी घटना हो अथवा राज्यको एउटा चाहिँ युगान्तकारी कदम हो। यो ऐतिहासिक मात्रै छैन र जनताहरूलाई अधिकार दिने सन्दर्भमा वास्तवमा यो माइलस्टोन भन्छ नि, एउटा राज्य सञ्चालनका सन्दर्भमा माइलस्टोन हो। त्यस हुनाले यसलाई त्यति हल्का रूपमा लिने होइन। हिजो स्थानीय निकायहरू चाहिँ थिए, तर तिनीहरू के थियो भनेदेखिलाई चाहिँ सिंहदरबारले प्रत्यायोजित अधिकार अनुसार मात्रै काम गर्थे। तर यो अहिले संविधान प्रदत्त अधिकार प्रयोग गर्ने गरी नयाँ संरचनाहरू स्थानीय तहको गाउँपालिका, नगरपालिकाहरू गठन भएका छन्। र हजुर,
त्यसो भए यो नाम मात्रको धनी प्रसाद होइन, साँच्चैकै अधिकार स्रोत साधनको हिसाबबाट पनि सुसम्पन्न छ। संविधानबाट अधिकार प्रत्यायोजन गरिएको छ।
एकदम बिल्कुल सही हो। र अब यसलाई चाहिँ वास्तवमा भनिँदै पनि छ, अब त्यो चाहिँ शङ्का गर्ने ठाउँहरू छ होला, तर जनताको घर आँगन आँगनमा चाहिँ सरकार पुगेको छ यो अधिकारले अथवा यो व्यवस्था लागू गरिएको कारणले।
यो व्यवस्थाले जनताको घर घरमा सरकार पुगेको छ अथवा उनीहरू आफ्नै सरकार निर्माण गर्ने हो?
होइन।
यो पनि एउटा बहसको विषय छ।
एकदम तपाईँले भन्नुभयो, आफैले आफ्नो लागि सरकार चाहिँ उनीहरूले गाउँ गाउँमै गर्छन्। त्यसो हुँदाखेरि यसले त्यो विषयलाई लिएर बहुत महत्त्व राख्दछ।
तर अहिले नेताहरूको प्रवृत्ति, उनीहरूको प्रतिक्रिया हेर्ने हो भने अझै पनि गाउँपालिकाको, नगरपालिकाको सीमाङ्कनदेखि लिएर सेवा केन्द्रदेखि लिएर यी यस्ता संरचनाहरू निर्माण गर्दाखेरि उनीहरू आफ्नो प्रभुत्व देखाउन खोजिरहेका छन्, प्रयास गरिरहेका छन्। यो हेर्दाखेरि उनीहरू जनताले आफ्नो सरकार अथवा आफ्नो अधिकार आफैले निर्माण गरेको, आफ्नो संरचना आफैले निर्माण गरेको देख्न सक्लान् अथवा त्यो अधिकार प्रयोग गर्न जनतालाई देलान् भन्ने आशंकाहरू त छ नै।
त्यो आशंका गर्न सकिन्छ, तर चाहिँ जुन मात्रामा पब्लिकहरूले चाहिँ आशंका गरेका छन् त्यति मात्रामा चाहिँ आशंका गरिरहनु पर्ने आवश्यकता छैन। अब राजनीतिक हिसाबले राजनीतिक प्राणीले भोलिको आफ्नो चुनावलाई हेरेर यसो सिमाना यताउति मिलाउँ भनेर चाहिँ लाग्नु स्वाभाविकै हो। तर त्यो गाउँपालिका, नगरपालिका अथवा स्थानीय तहहरूलाई दिइएको अधिकार खोस्न सक्ने क्षमता, तागत कुनै पनि केन्द्रीय तहका नेतृत्वहरूमा रहँदैन।
त्यसमा अहिले हस्तक्षेपको प्रयासहरू गरिरहेका छन् राजनैतिक नेताहरूले। अब निर्वाचन भइसकेपछि र यो संरचना निर्माण त भइसक्यो, लागू भइसक्यो, अब भोलिका दिनबाट राजनैतिक नेताहरूले जनताको अधिकारमाथि हस्तक्षेप गर्न सक्दैनन् त?
हजुर, सक्दैनन्, किनभने यो संविधान प्रदत्त अधिकार हो। संविधानले स्थानीय सरकारलाई, स्थानीय तहलाई प्रत्यायोजन गरेको अधिकार हो। यदि कसैले त्यसमा हस्तक्षेप गर्छ भने त्यो चाहिँ सोझै अदालतको निर्णयको विषय हुन्छ। त्यसो हुनाले यो प्रशासनिक अधिकार प्रत्यायोजनको विषय होइन, यो पूर्ण रूपले कानुनी संवैधानिक रूपले उनीहरूले प्राप्त गरेको अधिकार हो। त्यसो हुँदाखेरि यसमा हस्तक्षेप गर्ने चाहिँ गुन्जाइस हुँदैन। राजनीतिक रूपले आफ्ना नेताहरू गाउँपालिका नगरपालिकामा नेतृत्व गर्न पुगे भने उनीहरू मार्फत घुमाउरो पाराले गर्लान्, आफ्नो प्रभाव त्यहाँ देखाउलान्, तर कानुन त संविधान त उनीहरूले चाहिँ डाइरेक्टली हस्तक्षेप गर्न सक्ने सम्भावना चाहिँ ज्यादै न्यून रहन्छ।
र अहिले निर्वाचन सन्मुखमा छ, निर्वाचन कस्तो होला, होला नहोला भन्ने आशंका एक ठाउँमा छँदैछ। हामी अधिकारका कुराहरू गरिरहेका छौँ, निर्वाचन लगत्तै ती अधिकारहरू जनताको हातमा आइपुग्छ भन्ने कुराहरू गरिरहेका छौँ। हिजो अस्तिका जन्म दर्ता, मृत्यु दर्ता, नागरिकताका भत्ताहरू अथवा विकास निर्माणका सामान्य कामहरूमा मात्रै संलग्न भएका जनतालाई हामी धेरै अधिकार दिइरहेका छौँ भनेर नेताहरूले भनेका छन्, संविधानले भनेको छ। सरल भाषामा, बुझ्ने भाषामा भनिदिनुहोस् हाम्रा आम दर्शकहरूलाई कि उनीहरूले के के अधिकार, कस्ता अधिकारहरू प्राप्त गर्छन्।
जस्तो जुन हिजो गाउँ विकास समितिहरू अथवा नगरपालिकाहरूले गरिआएका कामहरू अहिले वडा कार्य समितिहरूले गर्छन्। त्यो वडा कार्यालयहरूबाट नै ती कामहरू हुन्छन्। जन्म दर्ता, मृत्यु दर्ता, अब सामान्य सिफारिसहरू नागरिकताको लागि अथवा पासपोर्टहरूको लागि ती सबै जुन हिजो चाहिँ सामान्य विकास निर्माणको लागि गरिने चाहिँ सिफारिसहरू, ती सबै काम हिजो जे जति कुराहरू गाउँ विकास समितिहरूले गरेका थिए ती सबै अहिले चाहिँ वडा कार्यालयहरूबाट गरिन्छन् र त्यही अनुसारको चाहिँ नियम कानुन अथवा चाहिँ आदेशहरू चाहिँ तयार भइराखेको छ। र जुन चाहिँ गाउँपालिका अथवा नगरपालिकाहरू हुन् तिनीहरूले धेरै क्षेत्रमा धेरै अधिकारहरू प्राप्त गरेका छन्। जस्तो म तपाईँहरूलाई भन्यो, शिक्षाको अधिकार भन्यो, त्यहाँ चाहिँ आधारभूत तहको शिक्षा र माध्यमिक तहको शिक्षाको सञ्चालन, रेखदेख, नियन्त्रण उनीहरूले गर्छन्। हालाकि शिक्षा सम्बन्धमा चाहिँ सङ्घीय र चाहिँ प्रान्तीय सरकारसँग पनि अधिकार छ। अब त्यसमा कुनै कुराहरू चाहिँ कुन कसले गर्ने भन्ने कुराहरू हुनसक्छ। जस्तो भनौँ, अब करिकुलम कसले बनाउने भन्ने कुरा गर्दाखेरि गाउँपालिकाले अथवा नगरपालिकाले नबनाउन सक्छ, त्यो चाहिँ प्रान्तीय सरकारले बनाउन सक्छ, किनभने त्यो शिक्षा सम्बन्धी अधिकार चाहिँ तिनै तहलाई छ। तर जहाँसम्म चाहिँ अब जस्तो प्राथमिक विद्यालयहरू, माध्यमिक विद्यालयहरूको सञ्चालन गर्ने, तिनीहरूको रेखदेख गर्ने, नियन्त्रण गर्ने, त्यहाँ शिक्षकहरूको चाहिँ अब सरुवा अथवा चाहिँ बढुवा गर्ने, यी सबै कुराहरू चाहिँ त्यो स्थानीय सरकारलाई जान्छ। मैले खालि एउटा उदाहरणको लागि भने। त्यस्तै किसिमले चाहिँ कहाँ चाहिँ हेल्थ पोस्ट राख्ने, कहाँको हेल्थ पोस्टलाई चाहिँ अपग्रेड गर्ने, कुन कुन किसिमका चाहिँ स्वास्थ्य सुविधाहरू चाहिँ दिने, ती सबै कुराहरू चाहिँ गाउँपालिका तहबाटै हुन्छ अथवा नगरपालिका तहबाटै हुन्छन्। जहाँसम्म चाहिँ यतिसम्म छ कि चाहिँ तपाईँले भोलि चाहिँ जग्गाहरू पास गर्नु पर्यो, रजिस्ट्रेसन पास गरेर दिनु पर्यो, कसैलाई लेनदेन गर्नु पर्यो भने पनि त्यो चाहिँ गाउँपालिका नगरपालिकाबाटै हुन्छन्। त्यस हुनाले प्राय सबै जुन चाहिँ कामको लागि जिल्ला जानुपर्ने हुन्थ्यो सर्वसाधारणहरूलाई, अब अहिले उनीहरूले गाउँपालिकाकै केन्द्रमा ती सुविधाहरू पाउँछन्, पाउँदैनन्।
अब सदरमुकाम धाइराख्नुपर्ने अवस्था रहेन।
हालाकि अब यसको व्यवस्थापन गर्न केही समय लाग्छ। तत्कालै बल्ल हिजो चाहिँ के अरे अस्ति शुक्रबार चाहिँ गजेटमा प्रकाशित भयो, राजपत्रमा प्रकाशित भयो। अब आजदेखि कर्मचारी खटन पटन र चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू भयो। अब यो चाहिँ व्यवस्थापन गर्न केही समय लाग्छ।
कति समय लाग्ला? तपाईँ प्रशासनिक, तपाईँसँग अनुभव पनि छ, यो काम गर्न कति समय लाग्नुपर्छ, लगाउनुपर्छ? किनकि जनताले अधिकार प्राप्त गरिसकेपछि त्यो अधिकार प्रयोग गर्न उनीहरू उत्साहित छन्।
अब के छ भने अब सरकारले अहिले सबै कर्मचारीहरूलाई चाहिँ तुरुन्ता तुरुन्ती पठाउने, कमसेकम चाहिँ अब त्यहाँ जो अफिसर छ त्यहाँ चाहिँ अब कार्यकारी अधिकृतहरू चाहिँ पठाउने व्यवस्था सरकारले चाहिँ युद्ध स्तरमा गरिराखेको छ र निर्वाचन आयोगले पनि उनीहरू नगएसम्म धेरै चाहिँ चुनावको कामहरूमा प्रभाव पर्ने हुनाले अब तुरुन्तै 3 गतेभित्र चाहिँ ती कर्मचारीहरू खटाउ भनेको छ र हामीले बुझेअनुसार चाहिँ स्थानीय विकास मन्त्रालयले युद्ध स्तरमा चाहिँ कर्मचारीहरू खटाउने कामहरू गरिराखेका हुनाले उनीहरूले चाहिँ त्यो सबै माहौल वातावरण मिलाउँदै गर्छन्। र वास्तवमा चाहिँ यी अधिकारहरूको चाहिँ प्रयोग त अब जननिर्वाचित चाहिँ प्रतिनिधिहरू आइसकेपछि घनीभूत रूपमा अथवा कानुनी रूपमा लागू हुन्छ।
हामीले सामान्य रूपमा सुन्दै आइरहेका थियौँ कि केन्द्रको सरकारले अथवा हाम्रो केन्द्रीकृत राज्य संरचना जुन थियो, यसअघिको राज्य संरचना, त्यसले विधायकी अधिकार, कार्यकारी अधिकार, न्यायिक अधिकार प्रयोग गर्दथ्यो र तल स्थानीय तहमा प्रत्यायोजन गर्दथ्यो। अघि तपाईँले पनि उल्लेख गर्नुभयो। अब कार्यकारी, विधायकी र न्यायिक अधिकार पनि स्थानीय तह गाउँपालिकासम्मले अथवा जनताको आँगनमै प्राप्त हुँदैछ, जनता आफैले प्रयोग गर्दैछन्।
हो।
न्यायिक अधिकार चाहिँ उनीहरू कसरी प्राप्त गर्न सक्छन्? फैसलाको अधिकार पनि हो, अर्धन्यायिक अधिकार पनि हो।
अब त्यो हामीले संविधानमा दिएको जुन गाउँपालिका नगरपालिकाहरूको लाई दिएको अधिकार छ त्यसमा चाहिँ स्थानीय अदालत भन्ने पनि छ। हालाकि अब त्यो सम्बन्धी कानुन चाहिँ सङ्घीय सरकार प्रान्तीय सरकारले त्यहाँ दिनुपर्ने हुन्छ, कुन कुन तहसम्मको कानुनी अधिकार उनीहरूलाई चाहिँ दिने हो त्यहाँ चाहिँ अब त्यो दिनै पर्ने हुन्छ। त्यो बाहेक अर्को त के गरिदिएका छन्, त्यहाँ चाहिँ गाउँपालिकाभित्र हुने सामान्य विवादहरूलाई चाहिँ निप्ट्याउनको लागि त्यहाँ न्यायिक समिति भन्ने हुन्छ। त्यो चाहिँ उपाध्यक्षको अध्यक्षतामा, नगरपालिकामा चाहिँ उपप्रमुख चाहिँ अध्यक्षतामा 3 सदस्यीय हुन्छ। त्यस हुनाले यो चाहिँ न्यायपालिका सम्बन्धी अधिकार पनि स्थानीय तहमा दिइएको छ, संविधानद्वारा चाहिँ व्यवस्था गरिएको छ। अब विधायकी अधिकार त उनीहरूले आफ्नो गाउँपालिकाभित्र आफूले गर्नुपर्ने कामहरू सम्बन्धमा बनाउनु पर्ने नियमहरू सम्बन्धमा कानुनै बनाएर लागू गरेर तदनुरूप चाहिँ कार्य सञ्चालन गर्न पाउने सक्ने विधायकी अधिकार छ। अब कार्यकारिणी अधिकार त त्यसलाई त होइन भनिराख्नु परेन।
पक्कै पनि। र अहिले देशको पछिल्लो अवस्था के छ भने देशका धेरै भूभागहरूलाई नगरपालिकामा घोषणा गरिएको छ। नगरपालिकामा घोषणा गरिएपछि त्यहाँ आधारभूत रूपमा हुनुपर्ने विकासका सन्दर्भमा अथवा आधारभूत विषयहरू त्यहाँ छैनन्। तर जनताहरू कस्तो पिर मर्कामा परेका छन् भने आफ्नो छाक छुट्याएर कर तिर्नुपर्ने अवस्था, करमा वृद्धि भएको छ। यसले उनीहरूमा एउटा उनीहरू कसरी विश्लेषण गरिरहेका छन् भने हामीलाई नगरपालिकामा अपग्रेड गरेर चाहिँ सरकारले चलाकी गरिरहेको छ, कर लिनको लागि, ट्याक्स लिनको लागि मात्रै चलाकी गरिरहेको छ भन्ने। हामी आर्थिक अधिकारको कुरा पनि गरौँ, किनकि विकास निर्माणका सन्दर्भमा आर्थिक अधिकार नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। आर्थिक रूपमा चाहिँ उनीहरूले सङ्कलन गरेको कर अथवा विभिन्न पक्षहरू हुन्छन् आर्थिकका, ती कसरी प्रयोग गर्न सक्छन्?
अब स्थानीय रूपमा कर उठाउन पाउने अधिकार प्रान्तीय सरकार अथवा स्थानीय सरकारलाई पनि चाहिँ दिएको छ संविधानमा। अब जनताहरूले गुनासो सामान्य रूपमा गर्नु चाहिँ स्वाभाविकै हो, तर एउटा दुर्गम क्षेत्रको मानिस सदरमुकाममा जाँदा आउँदा त्यहाँ काम गर्दा अथवा चाहिँ एकै दिनमा काम गर्न नसक्दाखेरि चाहिँ होटलमा चाहिँ तिर्नुपर्ने भाडा, खानपिनका व्यवस्थाहरूमा चाहिँ कैयौँ रुपियाँ चाहिँ खर्च हुने सक्ने अवस्था हुन्छ। त्यसो हुनाले त्यो गाउँमै ती सबै सुविधाहरू चाहिँ प्राप्त हुँदाखेरि त्यहाँ हुने अनावश्यक खर्चहरूको आधा पनि हामीले चाहिँ थप कर तिर्नुपर्ने अवस्था आउँदैन होला भन्ने मेरो अनुमान। त्यसो हुनाले कैयौँ कामको लागि सदरमुकाम जानुपर्ने जुन बाध्यता थियो, हिजो चाहिँ व्यवस्था थियो र गाउँपालिकाबाट भएका सिफारिसमा सामान्य त्रुटि भयो भने पनि फेरि जाने आउने कैयौँ दिन बिताउनु पर्ने जुन चाहिँ झन्झट थियो, अब त्यो चाहिँ कमसेकम त्यो झन्झट चाहिँ जनताहरूले बेहोर्नु पर्ने हुँदैन। उनीहरूले गाउँ केन्द्रमै ती सबै सुविधाहरू प्राप्त हुने हुन्छन्। र कतिपय कुरा त के हुन्छन् भनेदेखिलाई चाहिँ त्यही गाउँको फेरिफेरीमै बसेका चाहिँ उनीहरूका चाहिँ त्यहाँ प्रतिनिधिहरू छन्, उनीहरूले चिनेका हुन्छन्। कैयौँ कुराहरूमा चाहिँ सत्य कुरा छ तर चाहिँ केही प्रमाणहरू चाहिँ छुटपुट भएको छ भने पनि उनीहरूले त्यसमा चाहिँ आफैले यो कुरा हो भनेर त्यही प्रमाणित गरेर सुविधा दिन सक्ने अवस्था हुन्छ। त्यसो हुनाले हो केही चाहिँ करहरू चाहिँ बढी अवश्यै तिर्नुपर्ने हुन्छ, तर त्यहाँ चाहिँ अब विकास निर्माण कतिपय कुराहरूमा कैयौँ कुराहरूमा चाहिँ वास्तवमा स्थानीय तहमै हुन्छन्। चाहे तपाईँले सिँचाइका कुरा भन्नुहोस्, चाहे बाटोको कुरा भन्नुहोस्, चाहे चाहिँ अब कृषि विकास सम्बन्धी कुराहरू भन्नुहोस्, चाहे स्वास्थ्य सम्बन्धी कुराहरू भन्नुहोस्, तपाईँहरूले सबै त्यो स्थानीय तहमै प्राप्त गर्न पाइएपछि यी सबै विविध कुराहरूमा चाहिँ हुने जुन चाहिँ अधिकतम खर्च हो त्यसको तुलनामा हामीले तिर्ने जुन कर हो त्यो वास्तवमा नगण्य नै हुन्छ होला जस्तो लाग्छ मलाई।
म फेरि स्थानीय तह पुनर्संरचना आयोगका केही कामहरूको विषयमा आम नागरिकहरूले दिएका प्रतिक्रियाको विषयमा आउन चाहन्छु कि कतिपय ठाउँमा नामको सवालमा एउटा सामान्य विषय हुन सक्छ, तर यो परिवर्तनको सिलसिलामा नामहरूलाई पनि परिवर्तन गरिएको छ। सुरुमा आत्मसात गर्नको लागि, त्यसलाई पचाउनको लागि मुस्किल हुन सक्छ, तर कतिपय यस्ता अव्यवहारिक जस्तो देखिने नामहरू पनि राखिएको छ। नामले पनि धेरै महत्त्व राख्छ सम्भवतः।
हजुर हो।
कि एउटा उदाहरण रहेछ कि कास्कीको पोखरा लेखनाथ महानगरपालिका भनेर नामाकरण गरिएको छ, जबकि पोखरालाई पोखरा भनेर चिनिन्छ। पोखरा लेखनाथ महानगरपालिका भन्दाखेरि अलि अस्वाभाविक भयो कि भन्ने मानिसहरूको प्रतिक्रिया छ। अथवा यस्ता धेरै नामाकरणहरू गरिएका छन्। मैले एउटा उदाहरण मात्र दिएको।
अब यो कुरा त के भने पहिलो कुरा त यी नामहरूका बारेमा अथवा त्यसको केन्द्रको बारेमा गाउँपालिका नगरपालिका, नगरपालिकाको त सामान्यतया चाहिँ केन्द्रहरू निर्धारित नै छन् भनौँ, नयाँ बनेकामा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। तर यो नवनिर्वाचित जनप्रतिनिधिहरूले त्यो चाहिँ नामाङ्कनहरू बारेमा चाहिँ उनीहरूले अथवा त्यो केन्द्रको बारेमा, केन्द्र पनि अहिले जस्तो चाहिँ राखिएको छ, त्यहाँभन्दा अझ पाएक पर्ने ठाउँ अथवा सजिलो ठाउँमा निर्धारण गर्नको लागि त्यो चाहिँ भोलिको चाहिँ गाउँसभाले अथवा नगरपालिकाको चाहिँ नगरसभाले निर्णय गरेर त्यो केन्द्र अथवा नाउँहरू पनि परिवर्तन गर्न सक्छन्। त्यो चाहिँ त्यहाँबाट सिफारिस गरेर केन्द्रीय सरकारले गर्ने हो नामको परिवर्तनहरू।
नामसँगै केही केही स्थानमा सीमाङ्कनका विषयहरूमा पनि असन्तुष्टि रहेको छ।
अब एउटा कुरो जस्तो पोखरा र अब पोखरा नगरपालिका के अरे लेखनाथ नगरपालिका भन्ने आयो, त्यहाँ के हुन्छ भने ती दुईटा चाहिँ नगरपालिका, एउटा उपमहानगरपालिका एउटा नगरपालिका थियो, उनीहरू दुईटा मिसिएर महानगरपालिका बनाए।
पोखरामा
अब त्यहाँ के छ भनेदेखिलाई चाहिँ वर्षौँदेखि एउटा चाहिँ छुट्टै पहिचान बनाएर बसेको चाहिँ लेखनाथ नगरपालिका छ। उनीहरूले हामी लेखनाथ नगरपालिकाका चाहिँ होइन नागरिक हौँ भन्दाखेरि एउटा गर्व महसुस गर्ने हिजोको व्यवस्था थियो। आज उनीहरूले के चाहना गरे, हामी सँगै काम गर्छौँ भन्ने भयो, तर त्यहाँ अलिकति केही पहिचानको इगो त छ नि, त्यसो हुनाले त्यो इगोलाई कायम गर्नुको लागि अलिकति अस्वाभाविक हो कि भन्ने जस्तो देखिया छ। तर यो प्रकारान्तरले चाहिँ त्यति अस्वाभाविक होइन। केही समयसम्म चाहिँ यस्तो हामीले अन्यत्र पनि देखेका छौँ, पार्टीहरूमा पनि धेरै चाहिँ त्यो चाहिँ त्यहाँ फुदाहरू गाँसेर लामो बनाएका देखिएछ, अन्तमा गएर त्यो चाहिँ एउटा चाहिँ सबैले स्वीकारयोग्य नाम बनाएको चाहिँ देखिया छ भने यो चाहिँ नगरपालिका अथवा गाउँपालिकाहरूको नाम पनि पछि त्यहाँको चाहिँ गाउँसभा अथवा चाहिँ नगरसभाले निर्णय गरे बमोजिम हुन सक्ने चाहिँ प्रशस्त सम्भावना छ।
यो सँगै चैत 1 गते स्थानीय तह पुनर्संरचना आयोगको निर्माण गरियो। 6 महिनाको समयावधि दियो र समय 6 महिनाभित्रमा आफ्नो प्रतिवेदन बुझाउने गरी जिम्मेवारी दायित्व तोकियो। तर त्यस अन्तर्गत आयोगले बुझाए पनि सरकार आफैले त्यो बुझ्नलाई ढिलासुस्ती गर्यो, कार्यान्वयन गर्नलाई ढिलासुस्ती गर्यो। यद्यपि त्यो कार्यान्वयनमा आएको छ र आयोगले प्रतिवेदन पनि बुझाएको छ, तर आयोगको प्रतिवेदन आफैमा पनि पूर्ण छैन। अब सरकारले यसलाई पूर्ण बनाउनु पर्ने दायित्व सरकारमा आएको छ, तर संवैधानिक रूपमा हेर्ने हो भने आयोगको कार्यक्षेत्र कार्य अधिकारभित्रको विषय हो यो। जस्तो कि मानौ विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र निर्माण गर्ने जिम्मेवारी आयोगको थियो, तर आयोगले त्यो काम गर्न भ्याएन अथवा सरकारले त्यो काम गर्ने समयावधि थप गरेन। यस्तोमा के हुन्छ अब?
अब त्यो नामाङ्कन तथा सीमाङ्कन स्थानीय तहको गर्ने जुन आयोग थियो वास्तवमा त्यसलाई एक वर्षको समय दिइया हो। अब एक वर्ष समय दिइसकेपछि उसले चाहिँ सबै काम चाहिँ सविस्तारमा गरेर चाहिँ सरकारलाई चाहिँ बुझाउनु पर्ने थियो। तर भइदियो के भनेदेखिलाई योभन्दा पहिलो सरकारले मङ्सिरमा हामी चुनाव गराउँछौँ, तिमीहरूले चाहिँ यो कमसेकम नामाङ्कन सीमाङ्कन चाहिँ स्थानीय तहको तुरुन्त गरेर देऊ भनेर त्यहाँ पनि अत्याइयो। हालाकि त्यो सरकारले चाहिँ गएको मङ्सिरमा चुनाव गराउन सकेन, अर्को सरकार आयो र अर्को सरकारले पनि के भन्यो भने हामी चैत मसान्तसम्ममा चाहिँ चुनाव गराउँछौँ, त्यसो हुनाले त्यो चाहिँ छिटो देऊ छिटो देऊ भन्ने भयो। त्यसो हुनाले उनीहरूको चाहिँ सबभन्दा प्राथमिकताको विषय के भयो भने गाउँपालिका र नगरपालिकाको नामाङ्कन र सीमाङ्कनमा उनीहरूको सम्पूर्ण चाहिँ ध्यान चाहिँ त्यहाँ केन्द्रित भयो। अब हो उसलाई दिएको चाहिँ के भने स्वायत्त क्षेत्र अथवा चाहिँ विशेष संरक्षित क्षेत्रको बारेमा पनि उनीहरूले चाहिँ दिनुपर्ने हो। तर त्यो कहाँ गर्ने त भनेर भन्दाखेरि उनीहरूलाई म्यान्डेट, मैले बुझेअनुसार है, म त्यसको सदस्य होइन, तर मैले बुझेअनुसारलाई उनीहरूलाई चाहिँ के म्यान्डेट दिएको छ त भनेर भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ ओडा चाहिँ फोर्न पाउँदैनौ, यो चाहिँ नामाङ्कन यो के अरे सीमाङ्कन गर्दाखेरि भन्ने भयो। अनि त्यो आधारमा उनीहरूले गरे। अब त्यो चाहिँ ओडाहरू अथवा चाहिँ अहिले गाउँपालिकाहरू नगरपालिकाहरूमा कहाँ कहाँ कुन कुन जातिका बस्तीहरू चाहिँ छन्, तिनीहरूको जनसङ्ख्या के छ कसो छ भन्ने खालको कुराहरू त्यो चाहिँ तथ्याङ्क उपलब्ध गराइदिनु पर्ने काम त वास्तवमा कसको हो भने सरकारको काम हो। उनीहरू सबभन्दा पहिला चाहिँ सरकारले अत्यायो यो गाउँपालिका नगरपालिकाको नामाङ्कन र सीमाङ्कनमा मात्रै लागे। हुन त उनीहरूले 2 महिना अगाडि चाहिँ आजभन्दा 2 महिना अगाडि नै रिपोर्ट बुझाइसकेका हो।
अनि त्यो बिचमा के भयो भने सरकारले चाहिँ राजनीतिक झमेला मिलाउनको लागि वास्तवमा त्यो चाहिँ नामाङ्कन सीमाङ्कनमा पनि अलिकति चाहिँ आफू अल्झ्यो त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि के भयो भने यसको कार्यान्वयन हुन सकेन। कार्यान्वयन भनेको गजेटमा चाहिँ निस्कनु पर्थ्यो। त्यसपछि बल्ल त्यो चाहिँ गाउँपालिका नगरपालिकाका पुरै गाउँपालिका नगरपालिका अथवा ओडाहरू कसलाई विशेष संरक्षित क्षेत्र अथवा चाहिँ स्वायत्त क्षेत्र बनाउने हो भन्दाखेरि त त्यो त्यसै बनाएर त भएन। त्यो त एउटा चाहिँ आधार हुनु पर्यो, कुन कुन जातिलाई दिने हो, कुन अल्पसङ्ख्यक कहाँ छन् उनीहरूलाई चाहिँ हगि। र साँच्चै भन्ने हो भनेदेखिलाई त अझै त्यो क्षेत्रले, स्वायत्त क्षेत्रले अथवा चाहिँ विशेष क्षेत्रले के खालका कति अधिकार कसरी पाउने हो भन्ने खालको कुरा संविधानमा त छैन। ती अधिकारहरू चाहिँ पछि सरकारले बनाउँदै गर्ला। त्यसो हुनाले त्यो बारेमा सरकारले चाहिँ ठोस चाहिँ म्यान्डेट यो आयोगलाई दियो जस्तो मलाई लाग्दैन। हालाकि उसले चाहिँ हजुर
तर सरकारको गतिविधि हेर्ने हो भने त आयोगको अस्तित्वलाई अथवा आयोगले गरेका काममाथि नै सरकारले प्रश्न चिन्ह खडा गरिदियो। हालै यद्यपि आयोगले गरेको कामलाई जसरी सरकारले काटेको छ र जस्तो कि भनौँ आयोगले 719वटा गाउँपालिका नगरपालिका गठन गर्ने सिफारिस गरेको थियो, त्यसलाई लत्याएर सरकारले 744वटा बनाउने भनेर अर्को निर्णय गरेको छ। यसमा संवैधानिक प्रश्न, व्यवहारिक प्रश्न देखियो नि, सँगै सरकारले आयोगले गरेका काम कारबाहीलाई राम्रो ठहर्याएन अथवा ती उसका कामको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्यो भन्ने प्रश्नहरू पनि आउँछ।
हजुर यसलाई यसरी नहेरौँ। वास्तवमा यहाँले भने जस्तो यो आयोगको हैसियत भनेको संवैधानिक हैसियत हो। यसले त्यो सिफारिस गरेको होइन। यसले जुन चाहिँ स्थानीय तहहरू निर्धारण गर्यो त्यो वास्तवमा सरकारले कार्यान्वयन गर्नुपर्ने हो, लागू गर्नुपर्ने हो, संवैधानिक रूपले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो।
बाध्यात्मक रूपमा कार्यान्वयन गर्नुपर्ने हो।
तर के हुन्छ भनेदेखिलाई चाहिँ राज्यसँग चाहिँ राज्य सञ्चालन पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ व्यवहारिक कठिनाइहरू आउनुपर्ने स्थिति हुन्छ। त्यसो हुनाले सरकारले के गर्यो भनेदेखिलाई चाहिँ त्यो आयोगको रिपोर्टलाई आत्मसात गरेर त्यसलाई चाहिँ स्वीकारेर र अझ साँच्चै भन्यो भने त सरकारले त्यही आयोगलाई हामीलाई अलिकति यो चाहिँ अहिलेको चाहिँ वातावरणमा, राजनीतिक वातावरणमा अथवा मुलुकको आवश्यकता अनुसार चाहिँ यो यो कुरामा अलिकति कठिनाइ पर्यो, तपाईँले यसमा फेरि पुनर्विचार गरेर यो चाहिँ हामीलाई चाहिँ प्रतिवेदन दिनुहोस् भनेर उसले अनुरोध पनि गरे हो, मैले बुझेसम्म चाहिँ। तर आयोगले के भन्यो त भन भन्दाखेरि फेरि त्यो गर्दाखेरि के हुने भयो भनेदेखिलाई चाहिँ हामीलाई पर्याप्त समय चाहिँ पुग्ने स्थिति देखिएन र हामीले फेरि गर्दाखेरि तपाईँले भने बमोजिम, सरकारले भने बमोजिम गर्दाखेरि चाहिँ हामी फेरि फिल्डमा जानु पर्यो, त्यहाँका चाहिँ जनतासँग बुझ्नु पर्यो, प्रतिनिधिहरूसँग बुझ्नु पर्यो र त्यो एउटा चाहिँ खास खास आधार मापदण्ड अपनाएर चाहिँ फेरि थप गर्नुपर्ने हुन्छ। त्यसले धेरै समय लिने स्थिति हुन्छ र त्यो समय हामीसित चाहिँ छैन। त्यस हुनाले हामीले यो चाहिँ गर्न सक्ने अवस्थामा छैनौँ भन्ने भइसकेपछि सरकारले त्यो कुरालाई चाहिँ पोजिटिभली लिएर अनि यसमा केही परिमार्जन गरेर यदि राजनीतिक जुन चाहिँ झमेलाहरू छन् अथवा समस्याहरू छन् त्यसलाई चाहिँ सम्बोधन हुन सक्छ भने गरौँ।
त्यसो त आयोगले पुस 22 गते नै आफ्नो प्रतिवेदन तयार पारिसकेको थियो, जुन सरकारले बुझाउनको लागि। सँगै 2 महिना ढिलो फागुन 27 गते मात्र सरकारले बुझ्न राजी भयो, आयोगको प्रतिवेदन बुझ्न राजी भयो। यहाँबाट पनि देखिन्छ कि आयोगले गरेका काम कारबाहीप्रति सरकार असन्तुष्ट हुनुसँगै अहिले यो प्रश्न सरकार र आयोगको बीचको मात्र होइन, यो अदालतमा समेत गइसकेको छ।
हो,
सरकारले गरेको काममाथि संवैधानिक प्रश्न समेत उठेको छ। यस्तोमा भोलि अदालतले एउटा निर्णय देला, मानौ कि आयोगले गरेको, आयोगले छुट्याएको सीमाङ्कन 719लाई कायम गरिदियो भने भोलि फेरि अर्को प्राविधिक समस्या आउन सक्दैन?
अब त्यो चाहिँ आउन सक्छ यदि अदालतले चाहिँ त्यो कुरा गरिदियो भने र संवैधानिक रूपले हामीले सोझो हिसाबले हेर्दाखेरि चाहिँ आयोगको अधिकार क्षेत्रको कुरो हो, आयोगले दिएको रिपोर्ट अनुसार चाहिँ कार्यान्वयन गर्नुपर्ने हो सरकारले, त्यसमा हामी पनि त्यही भन्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने सर्वोच्च अदालत जस्तो एउटा त्यो चाहिँ सामान्य कानुनभन्दा माथि बसेर एउटा सोच्ने संस्था पनि हो। त्यो चाहिँ एउटा राजधर्मलाई चाहिँ कसरी परिपालन गराउनु पर्छ भनेर सोध्ने निकाय पनि हो। त्यो चाहिँ राज्य व्यवस्थालाई चाहिँ अझ सुव्यवस्थित ढङ्गले चाहिँ चलाउनु पर्छ भनेर सोध्ने संस्था पनि हो। त्यसले चाहिँ राज्य व्यवस्थालाई चाहिँ खलबल्याउने अथवा चाहिँ गर्ने होइन।
तर
त्यसो हुनाले मलाई के लाग्छ भनेदेखिलाई चाहिँ कहिलेकाहीँ सर्वोच्च अदालतले हामीले भनेको सुनेका हुन्छौँ आवश्यकताको सिद्धान्त अनुसार भनेर पनि यो कुरालाई चाहिँ सरकारलाई सहयोग गर्न सक्ने स्थिति ल्याउन सक्छ।
तर सरकारले आफैले यस्ता सीमाङ्कन अथवा संरचनाका कुराहरू गर्ने थियो भने आयोग निर्माणको औचित्य के? फेरि अहिलेको सरकारले गरेको काम हेर्ने हो भने त स्थानीय तह पुनर्संरचना भन्यौँ, तर पुरानै लगभग ढाँचामा हामी गइहाल्यौँ नि त, होइन?
त्यो होइन। सरकारले आयोगले दिएको म्यान्डेट भित्रै गरेको छ। जस्तो उसले के भनेको थियो भने 744 सम्म स्थानीय तह निर्माण गर्न सकिने गरी चाहिँ जिल्लाहरूमा चाहिँ उसले चाहिँ सुझावहरू सङ्कलन गरेको थियो, के के गर्दाखेरि ठिक हुन्छ भनेर। त्यस हुनाले सरकार त्योभन्दा बढी गएको छैन। उसले चाहिँ सीमा नै 744 सम्म हुन सक्छ भनेर उसले पहिल्यै चाहिँ त्यो बाउन्ड्री चाहिँ तोकिदिया हो। र उसले अर्को के पनि थियो भनेदेखिलाई चाहिँ उसले दिएको म्यान्डेट अनुसार काम गर्नु फेरि उसको चाहिँ संवैधानिक दायित्व थियो। सरकारले के म्यान्डेट दिएको थियो भनेदेखिलाई चाहिँ हिजोको अवस्थामा जुन चाहिँ यो जिल्ला विकास समितिहरूका इलाकाहरू थिए त्यो इलाकालाई पनि आधार मानेर तिमीले चाहिँ यो नयाँ चाहिँ स्थानीय तहको चाहिँ निर्माण गर्नु है भनेर पनि म्यान्डेट दिएको थियो। त्यस हुनाले त्यसलाई समेत मध्यनजर राखेर उसले 744 सम्म चाहिँ सङ्ख्या पुग्न सक्छ भनेर पहिल्यै चाहिँ उसले उद्घोष गरिसकेको थियो। त्यस हुनाले त्योभन्दा बाहिर गएको छैन र केही ठाउँहरूमा मात्रै जहाँ ज्यादै ठुलो गुनासो आयो त्यो ठाउँमा मात्रै सरकारले त्यो पनि आयोगलाई गुडुलीमा राखेर अथवा उसको मर्यादालाई कहीँ पनि चाहिँ भङ्ग नगरेर सरकारले चाहिँ गरेको छ।
तैपनि हेर्ने हो भने इकाइहरू निर्माण गरिएको छ, गाउँपालिका, नगरपालिका, महानगरपालिका इकाइहरू निर्माण गरिएको छ, सँगै जिल्ला सभा भनेर सभा पनि निर्माण गरिएको छ, सेवा केन्द्र भनिएको छ। हामी यसलाई एउटा स्थानीय सरकारको रूपमा हेरिरहेका छौँ। त्यहाँ व्यवस्थापकीय कामहरू, न्यायिक अर्धन्यायिक कामहरू पनि हुन्छन्। यी यावत प्रशासनिक कामहरू हामी आफै गर्न सक्छौँ, जनता आफैले गर्न सक्छन् भने सेवा केन्द्रको नामाकरणसँगै जिल्ला सभाको गठन, यसले पनि अझै पनि हाम्रा राजनैतिक दलहरू, सरकार, राज्य नयाँ संरचनामा अथवा क्रान्तिकारी संरचनामा जान तयार छैन भन्ने सङ्केत दिँदैन?
अब एउटा कुरा यहाँले भनेको चाहिँ कुरा के भने जस्तो जिल्ला सभा भन्ने छ, त्यहाँ जिल्ला समन्वय समिति भन्ने चाहिँ व्यवस्था मिलाइदिएको छ। त्यसलाई कुनै पनि चाहिँ कार्यकारिणी अधिकार, विधायनी अधिकार अथवा चाहिँ न्यायपालिका सम्बन्धी अधिकार छैन।
तर मैले भन्न खोजेको कार्य,
त्यो खालि के हो भनेदेखिलाई ती सबै नगरपालिकाहरू र चाहिँ गाउँपालिकाहरू आफ्नो जिल्लाभित्रकोमा तिनीहरूमा चाहिँ समन्वय गरिदिने।
तर एउटा भन्छ नि फोकटिया जस्तो कि कार्यकारी अधिकार पनि छैन, व्यवस्थापकीय अधिकार पनि छैन, न्यायिक अधिकार पनि छैन, समन्वयको लागि मात्र। समन्वयको लागि त प्रादेशिक सरकार रहन्छ, प्रादेशिक सरकार रहन्छ र प्रादेशिक सरकारले विभिन्न कानुनहरू निर्माण गर्छ, समन्वय गर्छ स्थानीय तहसँग भने जिल्ला तहमा कुनै एउटा भत्ता दिनको लागि अथवा जागिर दिनको लागि मात्र त्यो सभा गठन गरिएको जस्तो भएन, उसँग कुनै अधिकार नै छैन भने
त्यो होइन, हामीले त्यसरी सोध्नु हुँदैन। किनभनेदेखिलाई चाहिँ सुपरभिजन मोनिटरिङ भन्ने कुराहरू अलि नजिकबाट हुनुपर्छ, प्रान्तीय सरकारले सक्दैन त्यो। किनभनेदेखिलाई एउटा जस्तो एउटा जिल्लाभित्र जति नगरपालिका गाउँपालिकाहरू छन् तिनीहरूले कानुनले दिएको अथवा चाहिँ संविधानले दिएको अधिकारहरू प्रयोग गर्न सकेका छ कि छैन, त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेका छ कि छैन, होइन छन्।
त्यसको लागि त जनप्रतिनिधिहरू पनि छन् नि त सुपरभिजनको लागि त।
त्यही त त्यो चाहिँ समन्वय गर्नुको लागि त्यहाँ कुनै हस्तक्षेप, उनीहरूको अधिकारमा हस्तक्षेप गर्नुको लागि त्यो जिल्ला समन्वय समिति गठन हुने होइन, खालि उनीहरूलाई सहयोग पुर्याउनुको लागि मात्रै हुन्छ। जस्तो म गृहमा बसेको म तपाईँलाई उदाहरण दिउँ, जस्तो पहिला चाहिँ जिल्ला प्रहरी कार्यालय हुन्छ हो, अनि क्षेत्रीय प्रहरी कार्यालय हुन्छ, तर त्यो बिचमा चाहिँ अञ्चल प्रहरी कार्यालय भन्ने पनि राखिराखेको हुन्थ्यो कि, जबकि त्यसलाई प्रशासनिक अधिकार खास केही पनि हुन्न। के अधिकार हुन्छ क्षेत्रीय प्रहरी कार्यालयलाई, के हुन्छ जिल्ला प्रहरी कार्यालयलाई, तर त्यो अञ्चल प्रहरी कार्यालय आफ्नो अञ्चलभित्रका जिल्ला प्रहरी कार्यालयहरूलाई सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने, उनीहरूलाई चाहिँ तालिम दिने लगायत सबै कामहरू चाहिँ सहयोग पुर्याउनलाई चाहिँ राखिया हुन्छ।
त्यसो भए भनिदिनुहोस् कि
त्यस्तै यो पनि के हो भन्नु होला भने समन्वय गर्नको लागि, रेखदेख गर्नको लागि र उनीहरूलाई चाहिँ अझ बढी थप के भनौँ यो सहयोगात्मक चाहिँ एउटा चाहिँ वातावरण सिर्जना गरिदिनको लागि त्यो भूमिका खेल्नलाई जिल्ला सभा के अरे जिल्ला सभा र चाहिँ त्यो त्यसमा पनि अझ चाहिँ जिल्ला समन्वय समिति कायम गरेको भन्ने मैले चाहिँ बुझेको छु।
र हामीले अहिले स्थानीय तहको सरकार अथवा स्थानीय अधिकारहरू प्रयोग गर्न सुरुवात गरिसक्यौँ, कार्यान्वयन थालिसक्यौँ। यो सँगै प्राविधिक रूपमा हेर्ने हो भने जबसम्म हामीले प्रादेशिक सरकार निर्माण गर्दैनौँ अथवा प्रादेशिक राज्यले आफ्नो फङ्सन गर्न सक्दैन, तबसम्म स्थानीय यो अधिकारहरू हामीले पायौँ भनेर सैद्धान्तिक रूपमा मात्रै पाएका हुन्, होइन, व्यवहारिक रूपमा चाहिँ पाउन मुस्किल छ।
होइन, अब यो के हुन्छ भने यस सम्बन्धी आवश्यक चाहिँ कतिपय चाहिँ कानुनहरू बनि पनि सकेका छन् अथवा कोही चाहिँ अब पेश हुँदैछ र कैयौँ कुराहरू अहिले चाहिँ सरकारले कार्यकारिणी चाहिँ आदेश निर्देशबाट पनि चाहिँ गर्नुपर्ने कुराहरू हुन्छन्। त्यो अब जहाँसम्म चाहिँ प्रदेशको कुराहरू छ, प्रदेशले त्यहाँ समन्वय राख्ने अथवा प्रदेशले गर्ने सहयोग निर्देशन अथवा बनाउने कानुनहरूको बारेमा अहिले त्यो सबै काम कसले गर्छ त भन्दाखेरि कार्यकारिणी अधिकार त्यो प्रादेशिक सरकारको केन्द्रीय सरकारले गर्छ र त्यो एउटा बाहेक दुईटा कुराहरू बाहेक संविधानमा चाहिँ छ। एउटा त्यो अनुसूचीका अधिकारहरू फेरबदल गर्ने काम र यो प्रान्तको चाहिँ सीमाङ्कन हेरफेर गर्ने काम बाहेक अरू सबै काम चाहिँ प्रादेशिक सरकारले र प्रादेशिक संसदले गर्ने काम चाहिँ क्रमशः केन्द्रीय सरकार र चाहिँ केन्द्रीय संसदले चाहिँ गर्छ। त्यसो हुनाले त्यो नबन्दासम्म त्यो चाहिँ केन्द्रको ले जे किसिमको चाहिँ अब चाहिँ भनौँ न समन्वय गर्नुपर्ने त्यो चाहिँ केन्द्रले गरिदिन्छ।
समन्वय गर्नुपर्ने कुराहरू केन्द्रले गर्दछ। यो सँगै अब चुनौतीहरूका कुराहरूमा जाउँ। स्थानीय तह पुनर्संरचना आयोगसँगै सरकारले संयुक्त रूपमा यसलाई कार्यान्वयनमा लगिसकेपछि अब आउने चुनौतीहरू चाहिँ के के हुन सक्छन्? कि यसलाई कार्यान्वयन गर्ने कि हामी एउटा माइन्डसेटमा छौँ, हामी एउटा वर्षौँदेखिको एउटा धरातलमा छौँ, एउटा संरचनामा छौँ, यसलाई हामी पुरै भत्काएर नयाँ संरचनामा जाँदैछौँ। अधिकार दिने कुराहरू हामी केन्द्रात्मक राज्य प्रणाली वर्षौँ सयौँ वर्षदेखि केन्द्रात्मक राज्य प्रणाली अन्तर्गत रहेको देश, त्यो अन्तर्गत हामी जनताहरू अब हामी आफै अधिकार प्रयोग गर्ने कुराहरू छ। चुनौतीहरू के छन्? जनता सजग हुनुपर्ने विषयहरू के के हुन्?
अब यस्तो छ, मूल कुरो त के छ भने यहाँले भने जस्तो त्यो चाहिँ ज्यादै नै अब चुनौतीपूर्ण चाहिँ छ। जुन जुन अधिकारहरू गाउँपालिकाहरूमा अथवा नगरपालिकाहरूमा गएका छन्, अब जस्तो मैले भने अब नापी अधिकृत पनि चाहियो, त्यहाँ चाहिँ नापी गर्ने मान्छे पनि चाहियो, किनभने सबै चाहिँ जग्गा पास लेनदेन किता काटछाट सबै चाहिँ त्यही स्थानीय तहमा हुने भन्ने भइसकेपछि त्यो चाहिँ गर्न सक्ने जनशक्ति पनि त्यहाँ पुर्याउनु पर्यो।
कर्मचारीहरूको आवश्यकता, यसलाई हामीले परिपूर्ति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा चुनौती रह्यो।
हो, अब अनेक क्षेत्रमा छन्। अब जस्तो त्यहाँ चाहिँ कृषि सम्बन्धी जेटीदेखि मात्रै भएन, त्यहाँ चाहिँ पशु सम्बन्धी डाक्टरहरूदेखि लिएर सबै ती कुराहरू त्यसका विज्ञहरूदेखि लिएर अब त्यहाँ चाहिँ कुन ठाउँमा कुन तहको चाहिँ जनशक्ति आवश्यक छ। अब यो सम्बन्धमा चाहिँ मुख्य सचिवको अध्यक्षतामा सचिवहरूको एउटा समिति पनि छ, त्यसले चाहिँ वास्तवमा यी सबै कामहरू कुन कुन कहाँ कहाँ दिने, त्यहाँ जनशक्ति कसरी पठाउने भन्ने कुराहरूमा चाहिँ व्यापक रूपमा चाहिँ वर्कआउट गरिराखेको छ। र सायद अब चाहिँ यसलाई चाहिँ अब 2-3 महिनाभित्र तिनीहरूले चाहिँ ती कर्मचारीहरू हरेक सेक्टरका, जस्तो अहिले चाहिँ त स्थानीय विकास मन्त्रालयले मात्रै तत्काल चलाउनको लागि पठाइराखेको छ, तर त्यो हरेक क्षेत्रमा शिक्षा भन्यो, शिक्षा सम्बन्धी त्यहाँ केही हेर्नु पनि त होला नि, त्यो कुनै एउटा तहको कुन तहको चाहिँ कर्मचारी त्यहाँ खटाउने, अब त्यो चाहिँ काम शिक्षा मन्त्रालयले गरे हुनुपर्छ, किनभने त्यो चाहिँ मुख्य सचिवको अध्यक्षतामा बनेको समिति छ, यो कार्यान्वयन समिति भनेर त्यसले चाहिँ यी कामहरू गरिराखेको छ। अब केही समय चाहिँ लाग्छ यी सबै कुराहरू। अब त्यो नहुँदासम्म जिल्लामा अहिले भइराखेका कार्यालयहरू बिस्तारै त्यहाँबाट चाहिँ त्यहाँ पठाउँदै जाने, अहिले अनि बिस्तारै तिनीहरू अब त्यो कार्यालय रहने सम्भावना त देखिन्न, भोलि चाहिँ तिनीहरू कहाँ जान्छन्, प्रान्तीय सरकारमा गएपछि सुपरभिजन मोनिटरिङको काम पनि त्यहीँबाट होला। तर अहिले तत्काललाई चाहिँ उनीहरूलाई अलिकति आत्मनिर्भर भनौँ अथवा चाहिँ सक्षम नबनाउँदासम्म यो सबै कुराहरू हेर्ने र चाहिँ जनशक्तिहरू चाहिँ सप्लाई गर्ने कामहरू चाहिँ सायद केही समयसम्म जिल्ला तहबाटै भइरहेको छ होला, उनीहरूलाई सपोर्ट गर्ने काम चाहिँ।
तर अहिलेसम्म यी संरचनाहरूमा ठेक्न सकिन्छ भन्ने प्रश्न चाहिँ ठुला ठुला नेताहरूले पनि गरेका छन् र जसले यी प्रादेशिक संरचनालाई रुचाइरहेका छन् उनीहरूले पनि प्रश्न गर्ने गर्छन् कि हामी यसरी संरचना बनाएर छोडिदियौँ, आफ्नो अधिकार आफैले प्रयोग गर्नको लागि दियौँ, तर सक्षम भइसकेका छन्, हाम्रा नागरिकहरू सक्षम भइसकेका छन्, आफ्ना उचित प्रतिनिधि छान्नको लागि सक्षम भइसकेका छन्, आर्थिक रूपमा उनीहरू सक्षम भइसकेका छन् निर्णय गर्नको लागि भन्ने प्रश्नहरू पनि छन् सँगै।
अब यो हो, हेर्नुहोस्, यो सबै कुरामा सक्षम भएपछि मात्रै चाहिँ अधिकार प्रत्यार्जन गर्ने अथवा चाहिँ पहिला पहिला भनिन्थ्यो नि यो प्रजातन्त्रको लागि चाहिँ नेपाली जनता चाहिँ योग्य भइसकेका छैनन् भनेर चाहिँ निरङ्कुशतावादीहरूले चाहिँ त्यसलाई चाहिँ प्रजातन्त्र नदिने मेसो गरे जस्तै हो। कयौँ कुराहरू चाहिँ के हुन्छ भने लर्निङ बाई डुइङ हुन्छ, कहीँ गल्ती पनि हुन्छन्, त्यसलाई सच्याउँदै जान्छन्, सिक्दै जान्छन्, गर्दै जान्छन् र चाहिँ ती अधिकारहरू ग्रामीण तहमा भनौँ न अथवा चाहिँ नगर तहमा चाहिँ प्रयोग गर्न नसकिने भन्ने कुरो छैन। र हामी चाहिँ
हामी अघि कर्मचारीहरूको भर्नाको कुरा गऱ्यौँ, विभिन्न क्षेत्रका कर्मचारीहरू भर्ना गर्नुपर्ने, विज्ञहरू भर्ना गर्नुपर्ने, एउटा छुट्टै भनौँ न एउटा केन्द्रको सरकारको जस्तै संरचना आफ्नो गाउँटोलमा पनि बन्छ, लगभग भनौँ एउटा त्यो संरचना बन्छ।
हो हो
त्यो संरचना निर्माण गर्नुपर्ने र त्यो संरचनालाई चलाउनु पर्ने, त्यसमा स्थानीय जनता आर्थिक रूपमा, सामाजिक रूपमा र राजनैतिक रूपमा सक्षम कसरी बनाउने, त्यो पनि त एउटा चुनौती हो नि।
हो, होइन, एकदम के हो, त्यही हुनाले अहिलेको चाहिँ जस्तो यो जुन नामाङ्कन सीमाङ्कन आयोग छ त्यसले सकेसम्म चाहिँ ठुलो एरिया अथवा धेरै जनसङ्ख्यालाई चाहिँ सेवा पुर्याउने हिसाब किताबले यो तहहरू चाहिँ निर्धारण गर्न खोजेका कारण पनि त्यही हो। अब अहिले 744 पुग्यो, उनीहरूले 719मा चाहिँ रोकेका थिए र जहाँसम्म चाहिँ यो विकेन्द्रीय के अरे यो सङ्घीय ढाँचालाई राम्रोसँग कार्यान्वयन गर्नको लागि 500 भन्दा कुनै पनि हालतमा धेरै स्थानीय तहहरू हुनु हुँदैन भन्ने धेरै विज्ञहरू जसले यो चाहिँ सङ्घीयता सम्बन्धमा अनुसन्धान गरेका छन्, पढेका छन्, लेखेका छन्, उनीहरूको प्रायः सबैकै त्यही भनाइ थियो। तर अब यहाँ राजनीतिक कारणले के भनेदेखिलाई चाहिँ अब हिजो गाउँ विकास समितिको अध्यक्ष भइसकेका मान्छे न वडामा जानु न मेयरमा उठेर जित्न सक्ने सम्भावना हुन्छ, किनभने त्यहाँ त 4-5वटा गाविसहरू चाहिँ मिलेर अहिले एउटा चाहिँ गाउँपालिका बनाएको छ अथवा नगरपालिकामा त्यही हिसाब किताब छ। त्यस हुनाले उनीहरूले कहिलेकाहीँ आफ्नो पोजिसनलाई हेरेर पनि सकेसम्म धेरै स्थानीय तहहरू बनाउन पाए चाहिँ आफ्नो पोजिसन सेक्योर्ड हुन्थ्यो भन्ने हिसाबले पनि नेताहरूलाई अलिकति चाहिँ प्रभावमा पारेर यो चाहिँ सङ्ख्या बढाउनुमा चाहिँ प्रयास गरियो। होइन भनौँ भनेदेखिलाई पहिला चाहिँ 600 समथिङको 665 हो क्या, 665को आसपासमा गराउने भन्ने थियो, पछि बढेर 719 भयो र अहिले चाहिँ 744 गरिएको।
665 हजुर।
त्यसो हुनाले त्यो चाहिँ कुरो के हो भनेर भन्नु होला भने जब त्यहाँ धेरै कर्मचारी चाहिन्छन् भने तिनीहरूलाई काम पनि त दिनु पऱ्यो नि। एउटा तपाईँले नापी अधिकृत राख्नुहुन्छ भने त्यहाँ कति जग्गा पास हुन्छन् अनि त्यसलाई काम पुग्छै पुग्दैन, त्यो एरिया कति एरिया कभर गर्दाखेरि एउटा चाहिँ नापी अधिकृतलाई काम पुग्ने हुनुपर्छ। मैले एउटा खालि उदाहरणको लागि मात्र भनेको, एउटा शिक्षा अधिकारी भनौँ त्यो चाहिँ तृतीय श्रेणीकै अधिकारी किन नहोस्, त्यसले कति स्कुलहरूको सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने अथवा त्यहाँ चाहिँ होइन शिक्षा सुधारका लागि चाहिँ कामहरू गर्ने, त्यसलाई कति एरिया हुँदाखेरि त्यसलाई पुग्छ, कति जनसङ्ख्या ओगट्यो भने त्यसलाई पुग्छ भन्ने हिसाब किताबले चाहिँ गर्नुपर्ने हो। तर अब हाम्रो यहाँ कैयौँ कुराहरू अलिकति चाहिँ राजनीतिक प्रभावका आधारमा पनि हुन्छ।
अझै पनि यस बिचमा हामी यो कार्यान्वयनमा गइसकेको चरणमा पनि अझै देशका कतिपय भूभागमा नामाङ्कनलाई लिएर, सीमाङ्कनलाई लिएर, सेवा केन्द्रलाई लिएर उनीहरूले असन्तुष्टि जनाएका छन्, विरोध गरिरहेका छन्। यसमा चाहिँ उनीहरूका मागलाई कसरी सम्बोधन गर्ने? अब
अब यो छ, मैले धेरै त सुनेको छैन कता कति हो। अब जस्तो प्रतिवेदन बुझाइसकेपछि सरकारले जुन एउटा समिति गठन गर्यो तत्कालीन चाहिँ स्थानीय विकास मन्त्रीको अध्यक्षतामा, त्यसले पनि यी कुराहरू जस्तो बझाङको कुरो, नुवाकोटकै कुरो, सोलुको कुरो र तराईमा चाहिँ केही थप्ने कुराहरू त्यो पनि मिलाइसकेको छ।
नुवाकोटमा
त्यसो हुनाले अब चाहिँ यो पूर्ण रूपले चाहिँ 100% चाहिँ सन्तुष्टिले चाहिँ काम हुन्छन् गरिन्छन् भन्ने कुराहरू हामीले सोध्नु पनि हुन्न। त्यो कमसेकम 90% भन्दा माथिका जनताले अथवा चाहिँ सरोकारवालाले चित्त बुझाएछन् भने अरू कुरालाई चाहिँ पछि मिलाउँदै जाने हिसाब किताबले चाहिँ त्यसलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ।
यो
त्यसो हुनाले त्यो धेरै ठुलो के के न चाहिँ ह्यु एन्ड क्राई हुन्छ भन्ने खालको चाहिँ हामीले सुनिरहेको थियौँ यो लागू गर्दाखेरि।
एउटा हाउगुजी छ। अघि पनि मैले तपाईँलाई भने कि चलाउन सक्छन् या सक्दैनन् कतै यही, किनकि 744को सङ्ख्यामा गाउँपालिका, नगरपालिका, महानगरपालिकासँगै अब प्रादेशिक संरचना, सङ्घीय संरचना, यो सबलाई आर्थिक रूपले धान्न सक्छ सक्दैन भन्ने व्यापक रूपमा चाहिँ आशंकाको विषय बनेको छ।
तर मैले त्यो
राम्रा राम्रा विज्ञहरूले पनि आशंका व्यक्त गरेको छ कि एउटा सानो अर्थतन्त्र भएको मुलुक, गाउँघरमा अझै पनि रेमिट्यान्सले चल्ने गाउँ हो त्यो। गाउँघरमा आजकल खेतीपाती हुन पनि छोडिसकेको छ कतिपय गाउँहरूमा त रेमिट्यान्सले चल्ने गाउँलाई हामी यसै चलाउन सक्छौँ सक्दैन भन्ने एउटा आशंकाको बिचमा कसरी सफल पार्न सक्छौँ?
होइन, यसमा कुनै चाहिँ यो शङ्का चाहिँ निराधार छैन, किनभनेदेखिलाई एक त अब हाम्रो चाहिँ गरिब मुलुकै हो, त्यसमा पनि अहिले अब चाहिँ पहाडको चाहिँ आर्थिक स्थिति चाहिँ त्यही रेमिट्यान्स बाहेक अरू कुराले चाहिँ त्यति अब उत्साहजनक चाहिँ देखिँदैन।
हामी हेर्न सक्छौँ कि अहिले एउटा गाविस एकजना सचिव र अर्का एकजना सहयोगीले चलाइरहेका छन् र अब हामी यो संरचनामा जाँदा धेरै कर्मचारीहरू नियुक्त गर्नुपर्ने हुन्छ, धेरै कर्मचारीहरूलाई पाल्नुपर्ने हुन्छ, उनीहरूका निवृत्ति भरणसम्मका चरणहरूमा हामी पुरा गर्नुपर्ने हुन्छ।
हो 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 हो,
यसमा कतै देश नै असफल हुने हो कि यो कार्यान्वयन गर्दाखेरि भने
होइन, त्यो पनि होइन, त्यो पनि होइन। किन भन्नु होला भने अहिले जुन सङ्ख्यामा जिल्लामा कर्मचारीहरू छन् तिनीहरू त आखिरमा गएर त्यही नगरपालिका र गाउँपालिकामा जाने हो र केही चाहिँ भोलि प्रान्तीय सरकार आएपछि प्रान्तीय सरकारमा होलान्। अञ्चलमा कर्मचारी छन्, क्षेत्रमा कर्मचारी छन् र केन्द्रमा चाहिँ अब यति धेरै कर्मचारीहरू छन् कि वास्तवमा चाहिँ तिनीहरूलाई व्यवस्थापन गर्दाखेरि हो अलिअलि चाहिँ निश्चय नै बढ्छ, तर केन्द्रमा भएका अतिरिक्त कर्मचारीहरू अनि त्यसपछि चाहिँ क्षेत्रमा भएका, अञ्चलमा भएका, जिल्लामा भएका कर्मचारीहरूलाई व्यवस्थित ढङ्गले त्यहाँ चाहिँ खटन पटन गर्दाखेरि, सञ्चालन गर्दाखेरि त्यति धेरै चाहिँ आर्थिक भार चाहिँ पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। हामीले यो कुरा हेरेका छैनौँ, खालि नयाँ मात्र हेरेका छौँ, तर हाम्रो कहाँबाट त्यो जुन भइराखेको जनशक्ति कति हो त्यसलाई चाहिँ हामीले चाहिँ सोचिराखेका छैनौँ। नम्बर एक चाहिँ त्यो कुरा छ। दोस्रो कुरो के हुन्छ भन्नु होला भने जब चाहिँ मान्छेले आफैले गरेर आफ्नो गाउँपालिका नगरपालिकालाई सम्पन्न बनाउन पर्ने स्थिति हुन्छ, त्यहाँ आर्थिक स्रोतका आर्थिक आधारहरू कैयौँ लुकेर बसेका हुन्छन्, कैयौँ छलेर बसिराखेका हुन्छ। त्यो चाहिँ त्यही नजिक भइसकेपछि ती सम्पूर्ण कुराहरू चाहिँ उजागर हुन्छन्। र त्यहाँ
यस्तो हुन सक्छ कि सक्दैन कि मानव त्यस्तो नहोस् कि कुनै एउटा संरचना चाहिँ असफल भयो भने त्यसलाई फेरि पुनर्संरचना गर्ने अथवा त्यसलाई फेरि सफल बनाउनको लागि कुनै प्रयास गर्ने भन्ने हुन सक्छ कि कुनै एउटा एक स्थानको संरचना चाहिँ?
मलाई के लाग्छ भने यो चाहिँ असफल हुँदैन। जस्तो मैले उदाहरणको लागि अघि भने एउटा नापी अधिकृत एउटा गाउँपालिकामा दिन नसकिने हुन्छ होला, तर त्यो एउटा नापी अधिकृतलाई एउटामा मात्र पुगेन भने सरकारले के गर्न सक्छ, तिमीले दुईवटा के अरे गाउँपालिका हेर अहिलेलाई अर्को व्यवस्था नभएसम्म। त्यो हिजो पनि थियो, हिजो चाहिँ त्यो के अरे मनाङको चाहिँ जिल्ला अदालत चाहिँ तल लमजुङले हेर्थ्यो चाहिँ, यस्ता कैयौँ थियो अवस्था चाहिँ। त्यसो हुँदाखेरि त्यो चाहिँ केही समयको लागि त्यो आफैमा अब आत्मनिर्भर नहुँदासम्मको लागि अथवा सरकार त्यो चाहिँ जुन पदलाई पुरा काम पुग्दैन भने उसले चाहिँ एउटा अथवा दुईवटा नगरपालिकालाई तिमीले चाहिँ हेर, अथवा नगरपालिका भन्दा नि गाउँपालिकालाई चाहिँ हेर भन्ने हिसाब किताबले कतिपय कुराहरू है त्यो चाहिँ पनि गर्न सक्छ। त्यसो हुनाले हामीले अहिले हतारी के अरे एकदम चाहिँ निराश भइहाल्न सकिन्न कि भनेर भन्ने कुराहरू होइन।
निष्कर्षमा अब करिब हामीसँग समय सकिएको छ।
हजुर प्लिज।
निष्कर्षमा चाहिँ सरकारको यो कदमलाई अथवा संविधानले व्यवस्था गरेको यो व्यवस्थालाई निकै सकारात्मक रूपमा र जनताले पूर्ण रूपमा अधिकार प्राप्त गरेको रूपमा लिउँ होइन, स्वागत गर्ने हिसाबमा लिउँ होइन।
एकदम मैले अघि नै भने वास्तवमा यो चाहिँ राज्यले गरेको एउटा चाहिँ युगान्तकारी कदम हो, घटना हो। र वास्तवमा किनभने अहिलेसम्म म तपाईँहरूलाई भनौँ, अब आफैमा एकात्मक राज्य व्यवस्था चाहिँ नराम्रो होइन। एकात्मक राज्य व्यवस्था संसारमा जम्मा 28-29वटा मात्रै सङ्घीय राज्य मुलुकहरू छन्, सबैमा धेरैमा चाहिँ करिब करिब 200 मुलुकहरूमा चाहिँ एकात्मक शासन व्यवस्था आफैमा खराब होइन।
संसारका धेरै मुलुकहरू एकात्मक व्यवस्थाबाट चलेको छ।
तर एकात्मक राज्य व्यवस्थाको नाममा अति केन्द्रित शासन व्यवस्था मुलुकमा चल्या हुनाले अनि जनताहरूले यो किसिमको गुनासो र चाहिँ पाए। एउटा उदाहरणका लागि एउटा कार्यालय सहयोगी भर्ना गर्नु पर्यो गाविसमा अथवा कुनै एउटा भेडी फर्ममा भने त्यसको अनुमति लिनको लागि सिंहदरबारका अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयदेखि लिएर मन्त्री परिषदमा निर्णय भएपछि हुन्थ्यो। एउटा अतिरिक्त हुलाक स्थापना गर्नु पर्यो भने त्यही गतिविधि हुन्थ्यो। भनौँ भने त्यो कारणले गर्दाखेरि यो अति केन्द्रीकृत शासन व्यवस्थाले गर्दाखेरि जनताहरू चाहिँ आत्तिएर साँच्चै भन्यो भने यही व्यवस्थालाई हामीले इमान्दारीपूर्वक त्यो विकेन्द्रीकरण ऐनलाई लागू गरिदिएको भए र अधिकारहरू चाहिँ त्यो गाउँपालिका के अरे गाउँ विकास समिति नगरपालिकाले चाहिँ प्रयोग गर्न पाएको भए पनि राज्यमाथि यति साह्रो खनिने जनताहरू चाहिँ अवस्था आउने थिएन।
हामी
त्यसो हुनाले यो चाहिँ लागू भएको छ। वास्तवमा यो हामीले चाहिँ यसको बारेमा मैले त बिल्कुलै नकारात्मक हिसाब किताबले सोद्धा पनि सोध्दिनँ। होला केही चाहिँ अधिकारहरू उनीहरूले चाहिँ पूर्ण रूपले प्रयोग गर्न नसक्दाखेरि चाहिँ सहयोग गर्नुपर्ने अवस्था होला केन्द्रले अथवा प्रान्तीय सरकारले, तर त्यो सहयोग गरेर पनि यो व्यवस्था सफल हुन्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, विचारको लागि।
हस्, thank you, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व सचिव खेमराज रेग्मी। आज हामी स्थानीय तह पुनर्संरचनाका विषयमा कुराकानी गऱ्यौँ र स्थानीय तह पुनर्संरचना भइसकेपछि यो कार्यान्वयनको चरणमा पनि गएको छ। अब आफ्नो अधिकार आफैले प्रयोग गर्ने, आफ्नो सरकार आफैले निर्माण गर्ने, स्थानीय रूपमै आफ्नो सरकार निर्माण गर्ने र त्यही सरकारबाट आफू शासित हुने व्यवस्था लागू भइसकेको अवस्था छ। र आजको यो कुराकानी यही सकिन्छ। हामी निरन्तर न्युजमा छौँ।